नेपालका अदालतहरू कसरी सेटिङको आधारमा चल्छन् र शीर्ष नेताहरूले विशेष गरी एमाले र काङ्ग्रेसले कसरी अदालतमा आफ्ना मान्छेहरू न्यायाधीशको रूपमा नियुक्ति गरेर कसरी चाहिँ भागबण्डा मिलाएका छन् र सरकार ढले पनि सत्ता अझै पनि एमाले काङ्ग्रेसकै केपी ओलीहरूकै छ भन्ने कुरा आज यो भिडियोमा म तपाईहरुलाई प्रमाणित गर्दैछु। सन्दर्भ हो, अस्ति मात्र सर्वोच्च अदालतले हितेन्द्रदेव शाक्य, जो चाहिँ विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक हुन्, उनलाई फेरि एमडीमा पुनर्स्थापित हुनको लागि फर्काइदियो। उनले हालेको रिट सुनवाई भयो र उनले जितेर उनी फेरि आएका छन्, जसलाई 2-3 महिना अगाडि मात्र कुलमान घिसिङले सरुवा गरेर मनोज सिलवाललाई एमडीको रूपमा नियुक्त गरेका थिए। यो सन्दर्भ बुझ्न अलिकति पछाडि हटौँ है त एकछिन। आजभन्दा तपाईँको चाहिँ करिब करिब 8-9 महिना अगाडि केपी ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई राम्रो काम गर्दा गर्दै उद्योगीहरूसँग बक्यौता उठाउन लाग्यो भनेर जम्मा 4-5 महिना कार्यकाल बाँकी रहेको कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडी हुँदाखेरि लात हानेर निकाल्यो है। यो मैले लात हानेर किन भन्दैछु भन्दा अपमानित गरेर निकाल्यो कि कुलमान घिसिङलाई, राम्रो काम गरिरहेका थिए उनले, अपमानित गरेर निकाल्यो। त्यसपछि कुलमान घिसिङ अदालत गए, तर अदालतले उनलाई कुनै पनि पुनर्स्थापना गर्ने अथवा कुनै पनि परमादेश दिएन। उनलाई चाहिँ त्यो त्यत्तिकै भयो उनको, उनलाई फर्काएन। तर सेम केस अहिले, अझ सेम केस पनि होइन, कुलमान घिसिङले अहिले हितेन्द्रदेव शाक्यलाई लात हानेर निकालेका पनि होइनन्, हटाएका पनि होइनन्। सुन्नुहोस् है, यहाँनिर बुझ्न पर्ने कुरा छ। केपी ओलीले त कुलमान घिसिङलाई लात हानेर विद्युत प्राधिकरणबाट हटाएका थिए, तर कुलमान घिसिङले हितेन्द्रदेव शाक्यलाई करिब करिब 3 लाख तलब सेवा सुविधा सहित विद्युत प्राधिकरणबाट अर्को ऊर्जा जलस्रोत आयो कि के भन्ने ठाउँमा सरुवा गरेका थिए, हटाएको होइन, सरुवा मात्र गरेको, 3 लाख तलब सहित सरुवा गरेको व्यक्तिलाई अहिले अदालतले के गरिदियो भन्दा उनलाई सरुवा गरेकै भोलिपल्ट अदालत गएका पनि होइनन् उनी, किनकि भर्खर भर्खर जेनजी प्रोटेस्ट भएको थियो। तर पछि यस्तो चिजहरू पाक्यो बिचमा, उनले ओलीलाई भेटे, नेतालाई भेटे, के गरे थाहा छैन। हितेन्द्रदेव शाक्यलाई केपी ओलीको सालो पनि भनिन्छ, सत्यता के हो थाहा छैन। तर पछि उनले करिब करिब 1-1.5 महिनापछि बल्ल उनी सर्वोच्च अदालत गए। हेर्नुहोस् है, यहाँनिर सेटिङ कसरी मिलेको छ, भोलिपल्टै गएको होइन के, 1-2 महिना पछाडि सेटिङ मिलाएर अदालत गइसकेपछि अस्ति फ्याट्ट लाएर सर्वोच्च अदालतले उनको पक्षमा प्रतिशोध भयो, ऊर्जा मन्त्री कुलमान घिसिङले चाहिँ प्रतिशोधपूर्ण निर्णय गर्यो भनेर उनलाई पुनर्स्थापित गरिदियो। जबकि प्रतिशोध त केपी ओलीले हटाएर गरेका थिए होला नि कुलमानलाई, त्यो प्रतिशोध भयो, केपी ओलीले प्रतिशोध गर्यो भनेर कुलमानलाई सर्वोच्च अदालतले त्यति बेला पुनः पदस्थापित गरेन। तर अहिले सरुवा मात्र गरेको केसमा चाहिँ उनलाई सर्वोच्च अदालतले पदस्थापित गरिदियो, पुनर्स्थापित गरिदियो। यहाँ मैले के भन्न खोजिरहेको छु भन्दा मलाई हितेन्द्रदेव शाक्यको विज्ञतामाथि प्रश्न उठाउनु छैन, तर उनी जब जब एमडी हुन्छन् प्राधिकरणको तब तब झ्याप्प झ्याप्प लाइन जाने, दिनमा 4-5 चोटि लाइन जाने चाहिँ भएकै हो। त्यति मात्र नभइकन विद्युत प्राधिकरणको समग्र प्रफिट नाफा नै पहिला पनि एक वर्ष हुँदाखेरि 77-78 नाफा घटेकै थियो, अहिले पनि उनी जम्मा 4-5 महिना 6 महिना यो बिचमा एमडी भएर आए, यो आर्थिक वर्षको विद्युत प्राधिकरणको नाफा घटी नै सक्यो। डाटामै तपाईँहरूले हेर्नु होला है, किन घट्यो भन्दाखेरि चुहावट बढ्यो, उनले सकेनन्, त्यसैले चुहावट बढ्यो, राज्यलाई अरबौं रुपियाँ घाटा लाग्यो। उनको क्षमतामाथि प्रश्न त थियो, तर पनि म त्यहाँ प्रश्न उठाउन चाहन्न। तर जब कुलमान घिसिङ ऊर्जा मन्त्री भए त्यो दिन उनले शपथ लिँदै गर्दा एउटा निर्णय गरेका थिए, विद्युतको बक्यौता डेडिकेटेड र ट्रङ्क लाइनको नाममा उद्योगीहरूलाई दिएको विद्युतको बक्यौता उठाउनलाई विद्युत प्राधिकरणलाई निर्देशन दिने, त्यो पनि तत्काल उठाउनलाई भनेर कुलमान घिसिङले निर्णय गरे। तर त्यो निर्णय विद्युत प्राधिकरणको एमडी हितेन्द्रदेव शाक्यले कार्यान्वयन गरेनन् र एउटा पनि उद्योगीको बक्यौता उठाउन सकेनन्। तर जब उनलाई सरुवा गरेर मनोज सिलवाललाई उनले एमडी बनाए, त्यसको 2 महिनाभित्रै जति पनि बाँकी थियो उनीहरूको तारै काटेर, बिजुली नै काटेर 23वटा भन्दा बढी उद्योगीबाट अरबौं रुपियाँ विद्युत प्राधिकरणले उठायो। यही कुरा हितेन्द्रदेव शाक्यले गर्दा भए मैले भिडियो बनाएर वाह हितेन्द्रजी वाह भन्थेँ कि, तर उनले विद्युतको बक्यौता पनि उद्योगीहरूलाई छुट दिने, नउठाउने, अनि अर्को मान्छे ल्याएर उठाउँदा पनि कुलमान घिसिङले चाहिँ प्रतिशोध गरेको हुन्छ, काम गर्न नसकेर हो नि त हटाएको। यहाँनिर भएको के छ भन्दा अदालतहरूमा एमालेहरूको, केपी ओलीहरूको, कङ्ग्रेसहरूको सेटिङ छ, जुन सेटिङले हितेन्द्रदेव शाक्यलाई पुनर्स्थापित गराइदियो, मनोज सिलवाललाई हटायो। किन? किनभने उद्योगीबाट पैसा उठायो नि त उनीहरूले, उद्योगीहरूले अदालतलाई किन्ने, न्यायाधीशलाई किन्ने, नेतालाई किन्ने, यो सेटिङ मिलिरहेको छ क्या आज देशमा। त्यही सेटिङ भत्काउन कुलमान घिसिङले खोज्दाखेरि आज अदालतले दिएन। अर्को कुरा पनि भन्छु म अदालतको कुरा। अस्ति भर्खरै तपाईँको नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक प्रदीप अधिकारीलाई पक्राउ गरियो हेलिप्याडको केसमा, 13 करोड भ्रष्टाचारको केसमा। त्यसपछि फेरि अर्को मुद्दा दर्ता भयो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 8-10 अर्ब, 12-13 अर्बै भ्रष्टाचार भएको भन्ने कुरा छ, त्यो त तत्कालीन पर्यटन मन्त्रीले नै भनेका छन्।
अरबौं रुपियाँ भ्रष्टाचार गरेको केस छ, करोडौं रुपियाँ भ्रष्टाचार गरेको केस छ, तर विशेष अदालतले अथवा अदालतले उनीसँग जम्मा 5 लाख रुपियाँ धरोटी मागेको छ। अब त प्रश्न हुनुहोस्, न्यायालयहरू कसको कब्जामा छ? न्यायालयहरूमा न्यायाधीशहरू र बिचौलियाहरूको सेटिङ कसरी मिल्छ भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। यो दुईटा केसले गर्दा स्पष्ट के पार्छ भन्दाखेरि अदालतहरूमा अझै पनि पुराना दलका केपी ओलीहरूको वर्चस्व छ, यिनीहरूले जे पनि गर्न सक्छन्, गरिरहेका छन्। तिनवटा निर्णय, एउटा हितेन्द्र देव शाक्यको पुनर्स्थापित, अर्को भूमि आयोग खारेज पुनर्स्थापना गर्ने अथवा खारेज नगर्ने भनेर अदालतले आदेश दियो, अर्को चाहिँ राजदूत फिर्ता। यस्तो हुँदै हुँदै गयो भने भोलि संसद पुनर्स्थापना नहोला भन्न सकिन्न है त।